सहकारी ठगी प्रकरणमा चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब गुमनाम भएका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको उजुरीका आधारमा कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ परेका रवि त्यसयता पार्टी कार्यालय फर्किएका छैनन्। पार्टीका कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म कहीँ कतै उनको सक्रियता देखिँदैन। राजनीतिक र सामाजिक विषयमा सामाजिक सञ्जालमा पोस्ट गर्दा कार्यकर्ता र समर्थकबाट वाहवाही कमाउने रवि थुनामुक्त भएपछि गुमनाम भएका छन्। रवि अदालतमा हाजिर हुने, हिरासतमा बस्ने, सुनवाईमा सहभागी हुने र धरौटी बुझाउने बाहेक अन्य गतिविधिमा संलग्न देखिएका छैनन्। थुना मुक्त भएपछि उनको सांसद पद निलम्बन भए पनि पार्टी गतिविधिमा अदालतको आदेशले कुनै प्रतिबन्ध लगाएको छैन, तर उनी पार्टी गतिविधिमा सहभागी देखिँदैनन्। पार्टीको महाधिवेशन आगामी वैशाखमा गर्ने गरी तयारी भइरहेको छ। सोही अनुसार पार्टीका बैठकहरू बस्दै आएका छन्। नेताहरूले आन्तरिक छलफललाई तीव्र पारेका छन्, तर रवि ती छलफलमा पनि सहभागी छैनन्। राजनीतिक कार्यक्रममा मात्रै होइन, कहीँ कतै सामाजिक र धार्मिक कार्यक्रममा समेत रवि देखा परेका छैनन्। आखिर कहाँ के गर्दैछन् रवि? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालका अनुसार उनी थप कानुनी लडाईँका लागि कानुनविदहरूसँग आन्तरिक छलफल गरिरहेका छन्। घर परिवारसँगै बसेर पुस्तक पढ्ने, पार्टीका साथीहरूसँग घरमै भेट्ने काम मात्रै गरिरहेका छन्। कानुनी लडाईँ अझै बाँकी रहेकाले बाहिरी गतिविधिमा सभापति रवि सक्रिय नभएको कार्यवाहक सभापति अर्यालको भनाइ छ।
उहाँको केही यो अदालती प्रोसेस बाँकी भएको हुनाले त्यसको तयारी, कानुन व्यवसायीहरूसँग चाहिँ छलफलहरू र अब आउने दिनमा कसरी अगाडि बढ्ने, कानुनी लडाइँ कसरी लड्ने भन्ने त्यसको तयारी, छलफल, अध्ययनहरू, बाँकी चाहिँ पार्टीको भावी कार्यक्रमहरू, हामी सङ्गठनहरू कसरी लिएर जाने त्यो विषयमा चाहिँ पार्टीको नेताहरूसँग छलफल, भेटघाट र अनि आफ्नो केही अध्ययनहरू, तयारीहरू त्यही नै गरिरहनु भएको छ। घरमा हुनुहुन्छ।
कहीँ कतै नदेखिएको कारणले गर्दाखेरि कहाँ हुनुहुन्छ रवि लामिछाने, किन गुमनाम हुनुभयो भनेर धेरैले प्रश्न गरिरहेका छन्।
त्यस्तो केही छैन, गुमनाम हुनुहुन्न, हामीसँग निरन्तर संवादमै हुनुहुन्छ। पब्लिक कार्यक्रमहरूमा निस्कनुभन्दा अगाडि आफ्नो अलिकति अदालती प्रोसेस बाँकी भएको हुनाले त्यसमा काम गर्दै हुनुहुन्छ, त्यसको तयारी गर्दै हुनुहुन्छ र पार्टीको विषयमा निरन्तर हामीसँग संवाद गर्दै, हामी छलफल गर्दै, भेटघाट गर्दै हामी चाहिँ पार्टीको अलिकति यसलाई दूरगामी रणनीतिहरू बनाउने विषयमा तयारी अध्ययनमै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
पूर्व गृहमन्त्री समेत रहेका रवि कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख, रूपन्देही जिल्ला अदालतबाट 1 करोड र चितवन जिल्ला अदालतबाट 55 लाख रुपियाँ धरौटी बुझाएर छुटेका थिए। उनले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको हरेक अदालतमा इन्कारी बयान दिँदै आएका छन्। अदालतको आदेशबाट मोटो रकम धरौटी बुझाएर तारिखमा छुटेका उनी विरुद्ध अझै पर्सामा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि उनको सांसद पद स्वतः निलम्बनमा छ। सांसद पदबाट निलम्बन फुकुवाका लागि उनले सभामुख देवराज घिमिरेलाई संसदको नयाँ अधिवेशनको पहिलो बैठक बस्ने दिन गत माघ 18 गते निवेदन दिएका थिए। सँगै उनले संसदीय दलका नेतामा निरन्तर रहने मनसाय देखाएका। सभामुख समक्ष निवेदन पेश गरेकै दिन सदनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले निलम्बन फुकुवा नभए कानुनी उपचारमा जाने घोषणा गरेका थिए। तर रवि कानुनी उपचारमा गएका छैनन्। यद्यपि संसदमा भने रासोपाका सांसदहरूले रविको निलम्बन फुकुवा हुनुपर्ने निरन्तर माग गर्दै आएका छन्।
दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका।
गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो।
रासोपाका नेताहरूले मात्रै होइन, प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसदको रोस्टममा उभिएर रविको निलम्बन फुकुवा गर्न माग गरेका छन्। रविमाथि प्रतिशोध साधेको भन्दै प्रचण्डले उनको विषयमा गरिएको निर्णय पुनर्विचार गर्न सभामुखसँग प्रस्ताव गरेका छन्।
म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक फरक मापदण्ड छन्, फरक फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको, कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ?
पोखराको सूर्य दर्शन सहकारी मुद्दामा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 60 लाख, रूपन्देहीको सुप्रिम सहकारीमा 1 करोड र सहारा चितवन सहकारी ठगीमा 54 लाख धरौटी बुझाएर रवि रिहा भएका थिए। रविले चारवटा अदालतमा गरेर अहिलेसम्म 2 करोड 77 लाख धरौटी बुझाइसकेका छन्। तर उनले सूर्य दर्शन सहकारी ठगीमा कास्की जिल्ला अदालतको 65 लाख धरौटी आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरेका छन्। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदन गरेको छ भने रविको तर्फबाट पुनरावेदन निवेदन परेको छैन। सरकारी वकिलको कार्यालयले एकै मुद्दामा पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने तर रविलाई उन्मुक्ति दिन नमिल्ने दाबीसहित गत फागुन 1 गते पुनरावेदन गरिसकेको छ। हर हालतमा रविलाई थुन्न चाहेको सरकारले पुनरावेदन मार्फत थप आक्रामकता देखाउन खोजेको छ। के गर्दैछ रासोपा?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा फसेपछि रासोपा भने महाधिवेशनको तयारीमा जुटेको छ। कार्यवाहक सभापति डीपी अर्यालको नेतृत्वमा पार्टीले आन्तरिक छलफलदेखि संगठन विस्तारसम्मको गतिविधिलाई तीव्र बनाइरहेको छ। केही समयअघि पार्टीका नेताहरूका लागि केन्द्रीय कार्यालयमै प्रशिक्षण राखेको रासोपाले माघ 2 देखि संगठन निर्माण तथा सदस्यता विस्तार अभियान चलाइरहेको छ। 2 महिनासम्म चल्ने अभियानमा वडा सम्मेलन तथा अधिवेशन चलिरहेको कार्यवाहक सभापति अर्यालले जानकारी दिएका छन्। उनका अनुसार मनाङ, मुस्ताङ र डोल्पा बाहेक 74 जिल्लामा कार्य समिति बनिसकेको छ। 3 जिल्लामा संयोजक मात्र तोकिएका छन्। महाधिवेशन तोकिएकै समयमा गर्ने गरी तयारी भइरहेको पनि उनले जानकारी दिए।
हाम्रो अहिले अब सङ्गठन विस्तार, हाम्रो अधिवेशन, वडा अधिवेशनहरू चलिरहेछ, पालिका अधिवेशन सुरु हुँदैछ। यो विषयमा हामीले जानकारी गराएका छौँ। त्यसमा उहाँले चासो राखेर सल्लाह सुझावहरू दिइराख्नु भएको छ। पक्कै पनि हामी अहिलेसम्म हाम्रो आफ्नो निर्धारित जुन तालिका छ त्यही तालिका अनुसार अगाडि बढ्ने गरी सल्लाह भएको छ।
भनेको तोकिएकै समयमा आगामी वैशाखमै महाधिवेशन हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
हुँदैन भन्ने विषयमा अहिलेसम्म हामीले बहस गरेका छैनौँ।
र त्यतिखेर चाहिँ सभापतिज्यूको फेरि मुद्दा मामिला नसकिएको स्थिति होला, के हुन्छ त्यस्तो हुँदा?
त्यो भविष्य के हुन्छ भन्ने कुरा अहिले नै त्यसको लागि यो के भन्छ आकलन नगरौँ। अहिलेलाई हामी हाम्रो आफ्नो तयारी त्यही अनुसार छ।
पार्टी महाधिवेशनको तयारीमा जुट्दा सभापति रवि लामिछाने भने पार्टी कार्यालय टेक्नसम्म पुगेका छैनन्। रवि अदालती झमेलामा फसेका बेला गर्न लागि महाधिवेशनमा रविको भूमिका के हुन्छ, कसरी हुन्छ महाधिवेशन, त्यो भने अझै स्पष्ट हुन सकेको छैन। तर रासोपाका नेताहरू भने महाधिवेशन केन्द्रित गतिविधिमा सक्रिय भएका छन्।